नै हुर्केको, तर अब 2 वर्ष अगाडि फर्स्ट टाइम नेपाल क्रिकेट खेल्न आएको।
त्यहाँ कहाँ खेल्नुहुन्छ, कस्तो कुन लेभल खेल्नुहुन्छ धेरै धेरै?
नत्र म डोमेस्टिक, अब हाम्रो ओकल्यान्ड ए भन्छ उता, हाम्रो डोमेस्टिक क्रिकेट नै भयो उता, अनि फर्स्ट ग्रेड प्रिमियर क्रिकेट पनि खेल्छु म उता।
अनि यहाँको विकेट र त्यहाँको विकेट चाहिँ कति डिफ्रेन्स छ है? तपाईँको फुल सर्ट बलहरू फास्ट बलरलाई एकदम राम्रो खेल्नुहुन्छ, मुनि पुगिहाल्नुहुन्छ होइन?
हजुर, अब उता चाहिँ अब हाम्रो विकेटहरू लास्टै फ्ल्याट नै हुन्छ, बाउन्स पनि धेरै हुन्छ। अब अस्ति जिमी निसमको बल पनि पहिला नै उतै खेलेको भएर बानी पनि परेको छ त्यस्तो पेस बलिङहरू खेल्नलाई। अब यता चाहिँ अब अलिक बढी टर्न हुने, लो बस्ने, अब एडजस्ट गर्न अलिक टाइम चाहिँ लाग्छ, but we are getting there.
First म्याचमा त अलिक स्ट्रगलै थियो तपाईँलाई होइन? त्यो खाता खोल्न पनि गाह्रो भयो, धेरै बल खानुभयो, के भएको थियो त्यो पिरियडमा चाहिँ तपाईँलाई कति गाह्रो भएको थियो?
I think पहिलो गेममा चाहिँ अब विकेट एउटै ओभरमा 3 विकेट गएपछि अब लास्टै गाह्रो हुन्छ त्यहाँबाट कमब्याक गर्न, अब टाइम चाहिँ लिनुपर्छ। I think एक त पिचको अनि कन्डिसनको बुझाइ पनि अलिक टाइम लाग्यो मेरो फर्स्ट टु गेम्समा। अब त्यसपछि अब कोचसँग कुरा गर्दै फेयरलेस चाहिँ भएर खेल्ने भन्ने कुरा भएको थियो हामीले।
तपाईँको लक्ष्य चाहिँ के छ? नेपालमा आएर नेपालको राष्ट्रिय टिमबाट खेल्ने लक्ष्य छ कि छैन? के बनाउनु भएको छ लाइफको लक्ष्य?
हजुर, अब त्यो फ्युचरको कुरा गर्दाखेरि अब if I get a chance, अब आफ्नै देशलाई रिप्रेजेन्ट गर्दाखेरि म चाहिँ कहिले नै भन्दिनँ। I think this is also my country. I believe Nepal is मेरो my home country, birth country भनौँ न।
कोही कम्युनिकेसन भएको छ अब कोचसँग नेपालको होइन, अरू कोही
2-3 दिन अगाडि मन्त्री सरसँग भेटेको थिएँ होटलमै, अब कुरा चाहिँ भयो। अब there are plans in progress, let's say, अब not sure, but let's see what the outcomes give.
Pure lefty batsman नेपालमा कमै छ होइन? त्यो हिसाबले चाहिँ कतिको आशावादी हुनुहुन्छ?
I think कम भन्दा पनि अब लेफ्टी ब्याट्सम्यान कम भए पनि the ones we have, Kushal अनि गुलसन दाई भाइहरू चाहिँ they are last talented नि त। So I don't think it's even our domestic left handed batsmen are not that far behind के, there is a lot of left handed talent in the country.
National टिमबाट opening गर्नुभएको कुशल भुर्तेल चाहिँ तपाईँको क्याप्टेन हुनुहुन्छ। त्यस्तो अब सागर ढकाल जो रेगुलर नेसनल टिमबाट खेलिरहनु भएको छ, त्यस्तो भनौँ न, के चाहिँ त्यस्तो डिफ्रेन्स के देख्नुहुन्छ कि उताको खेल्ने लेभल र यहाँको खेल्ने लेभल, इभन डोमेस्टिक प्लेयर पनि कतिको डिफ्रेन्स पाउनुहुन्छ?
धेरै डिफ्रेन्स चाहिँ छैन। I think अब हाम्रो ओभरसिज प्लेयर्सहरू जुन अस्ट्रेलियाबाट अब बाहिरबाट आउनुभएको छ, we can C उनीहरूले चाहिँ सेम स्किल सेट हो, उनीहरूले चाहिँ they just do it more often because I think उनीहरूको त्यो ट्रेनिङ पनि भएको छ त्यही लेभलमा। I think that's the only difference, but our domestic players and international players are not far behind. We have very good reputation.
Pokhara अब भनौँ न एउटा मात्र विन छैन, प्लेअफ र त्यो बिस्तारै चाहिँ टेबलमा पनि डिफ्रेन्स देख्न थालेको छ। अब बाँकी तिनवटा गेममा बाँकी छ होइन, कसरी हेर्नुहुन्छ आफ्नो चान्सेस, आफ्नो टिमको चान्सेस?
I think धेरै चाहिँ we won't change much. I think अब हाम्रो फर्मुला चाहिँ राइट भएको छ। जस्ट सानो सानो कुराहरू if we can improve and do 10% more, I think चाँडै नै जित निश्चित हुन्छ।
कुशल भुर्तेल एज अ क्याप्टन चाहिँ कस्तो लागिरहेको छ?
राम्रो हुनुहुन्छ, दाइले राम्रै गर्नुभएको छ। अब there are many things a captain can't control in a cricket game, and I think as a captain, as a leader, I think especially our juniors is someone who we look up to.